ओके, सो हेलो नमस्कार यहाँहरू सम्पूर्णमा स्वागत छ यहाँहरूलाई मेरो फेरि आजको एउटा नयाँ भ्लगमा है। आज हामी जोमसोमतिर छौँ र म अहिले यहाँ जोमसोममा बसिरहेको छु है। आज यहीँको होटेलमा सुत्यो र मेरो वरिपरि तपाईँहरू मजासँगले देख्न सक्नुहुन्छ, यस्तो दामी अनि यस्तो बबाल भ्यू छ यो मुस्ताङ जोमसोमको त कुरै नगरौँ क्या। नेपालै हो, नेपाल नै हो यो जस्तो नि लाग्छ होइन। त्यसै नेपाली हेभन भनेर भन्नेको होइन रहेछ। यस्ता यस्ता थुप्रै कुराहरू हामी देख्न सक्छौँ। मेरो पछाडि जुन देखिरहनु भएको छ त्यो एयरपोर्ट हो है, जोमसोमको एयरपोर्ट रहेको छ त्यो सबै एरियाहरू। यो जोमसोमको एयरपोर्ट पनि एउटा यस्तो एयरपोर्ट हो जसलाई चाहिँ डेन्जरस एयरपोर्ट भनेर चिनिन्छ है, र त्यो यही एयरपोर्ट रहेको छ। माथि चट्ट हिमालहरू देखिन सक्छौँ, टल्किरहेको छ होइन। यति आनन्द छ, यति मजा छ, यति चिसो छ, कुरै नगर्नु है। चिसो त कति हो कति, अघि हेर्दाखेरि 5 देखि 6 डिग्री सेल्सियस कति थियो अरे। सो चिसो चाहिँ एकदम छ, तर यो भ्यू देख्दा है मन निकै लोभिन्छ, यतै बसिरहन पाए हुन्थ्यो जस्तो लाग्ने रहेछ। यो माटो यताउता हेर्दा सबै कुराहरू एकदम डिफरेन्स देखिन्छ क्या। ल सो ठिकै छ, एकदम रमाइलो भइरहेछ। म यहाँ छु र तपाईँहरू देख्न सक्नुहुन्छ मेरो पछाडि हिमाल रहेको छ र यहाँ धेरै नै मजा भइरहेको छ है। सो let's see कता कता के के हुन्छ आजको यात्राहरूमा। चिसो चिसो हावाले। Hello Anusha ma'am, because I am a vlogger. No, never. Having lots of fun in Jomsom. So यसो माथिबाट आएर भ्यू हेरेको दामी लाग्यो होइन, चट्ट हिमालदेखि यताउता। अब हामी बसेको रुम यसो चेक गरेँ, रुम अरे कताबाट झर्ने हो बिर्सेँ मैले, खै ए यो होटल एकदम कन्फ्युजन छ, कताबाट झर्ने झर्ने थाहै हुँदैन होइन।
ए भ्लगर
यो हाम्रो होटल रहेको चाहिँ यही हो, चट्ट यो होटलबाट मजाले झरेर जाने हो। होटल चाहिँ एकदम राम्रो थियो है, एकदम मजाको छ होटल। चारैतिर यसरी छ, आफ्नो आफ्नो हिसाबले रुममा बसिरहेछन् सबैजना। मेन खानाहरू खाने ठाउँ चाहिँ रहेको थियो हामीले होइन। चट्ट यहाँ खाना पस्क्यो, वरिपरि बसेर खायो। माथि हेर्दा दामी भ्यू छ होइन। होटल चाहिँ एकदम राम्रो बबाल छ क्या। यही रुम थियो है, हामी बसेको रुम चाहिँ यही थियो होइन। नुहाएर आएछ एलिस, किनभने चिसो भएछ। नुहाएको तिमीले?
पनि हाम्रै गुरुसँग सम्पर्क गर्नुलाई यहाँ आउँदाखेरि चाहिँ हाम्रो गुरु निकै अहिले म भरे
सम्पर्क नम्बर ल स्पोन्सर गरिदिएको छु।
ल कमेन्ट बक्स कमेन्ट सेक्सनमा हुनेछ। बाटो निकै राम्रो र पहाडहरू तपाईँले 10-12वटा पहाड एकैचोटि देख्न सक्नुहुन्छ।
हो,
पहाड माथि पहाड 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 जस्तै हिमाल पनि देखिरहेछ हाम्रो क्यामेरामा अहिले देख्न सक्नुहुन्छ। यता मन्दिर रहेछ, ढोकिहाल्यौँ यहाँको चाहिँ। अरू त त्यस्तै हो। अनि हामी सबैजनाहरू जाडो भइरहेछ, सुतिरहनु भएको छ। रमणीय दृश्य हेर्नुपर्छ, सुत्नु हुँदैन है भनेर म आग्रह गर्दैछु। यहाँ ढुङ्गा हेर्नुहोस् न त, ढुङ्गाहरू देख्न सक्नुहुन्छ।
नेपाली हेभन भने त्यसो भनेको होइन रहेछ होइन, अहिले आएर प्रुफ भइसकेको छ।
होइन रहेछ,
मैले अब यसो देखेँ घुमेँ। ल ऋषि कस्तो लागिरहेछ सर?
निकै राम्रो लागिरहेछ। अब सबै मलाई अहिलेसम्मको निकै राम्रो अनुभव, एक किसिमले राम्रो गरेको छ हामी यहाँ आएर।
हजुर
अनि यो आइराख्नु पर्ने ठाउँ हो, तपाईँहरू पनि आउनुहोस् हाम्रो भ्लग हेर्दै हुनुहुन्छ भने। अनि तपाईँ यहाँ पिरामिड टाइपकोहरू पनि देख्नुहुन्छ, पहाडहरू निकै सुन्दर हेरिरहनु लाग्ने पहाडहरू छ यहाँ।
घाँस त यहाँ उसले नकाट्दो रहेछ, खनेर काट्दो रहेछ घाँस।
यहाँ घाँस त तपाईँलाई थाहा छ, घाँस यहाँ खनेर गाड्छन्। हेर्नु सक्नुहुन्छ, रुखहरू सुकिरहेछ, यो पानीको अभाव पनि छ, तर पनि यो रुख मर्दैन कहिले पनि।
हो, ए ल ठिक छ ठिक छ।
हजुर सर, ल
त्यो चाहिँ झारकोट भिलेज रहेको छ। हिजो बसेको होटलबाट लगभग गाडीमा आउँदाखेरि यस्तै 1 घन्टा लाग्यो र 1 घन्टाको यात्रापछि हामी अहिले ठ्याक्क यो मुक्तिनाथ टेम्पलतिर जाँदैछौँ होइन। गाडी त्यहाँ पार्किङ गरियो, पार्किङ गर्नुपर्ने हुन्छ किनभने पार्किङ गरेपछि आधी घन्टा हामी मजाले हिँड्नुपर्छ क्या। अनि हिँडेपछि चाहिँ बल्ल गएर त्यो ठाउँमा पुगिन्छ। या त तपाईँलाई यहाँ घोडा चढ्न मन छ, घोडामा जान मन छ भने घोडाको नि सुविधा रहेको छ है। सो यही तरिकाले एकदम हावा चिसो आइरहेछ, मजा आनन्द। धारा नभएको लास्टै गर्मी हुन्थ्यो होला होइन। अब यसै नै आधी घन्टा हिँडौँ, त्यसपछि हेरौँ कहाँ पुगिन्छ है। हाम्रो सचिन दास आउँदै हुनुहुन्छ, चतराको एकदम पपुलर, सबैले मान्ने मान्छे है। सचिन सर के छ हौ, कस्तो लागिरहेछ सर घुमघाम?
बवाल लागिरहेछ होइन, हल्का जाडो लागेको छ, ओठ फुटेको छ, अरू त ठिकै छ।
त्यो त ओठ फुट्ने चाहिँ कमन हुने है, ओठ चाहिँ फुट्दो रहेछ होइन। ल जे होस् अब यात्रा राम्रै हुन्छ भन्ने आशा गरौँ होइन सर। ओके गुड, हस्।
पोज देऊ त, पोज देऊ।
लगभग 20 मिनट हिँडिसके पछाडि हामी चाहिँ यो मुक्तिनाथको ट्याक्क गेटमा आइपुगिसकेका छौँ। अब यो गेटबाट हुँदै माथि गइसके पछाडि चाहिँ चट्ट मन्दिर आउँछ, भगवान्लाई दर्शन गर्ने, नुहाउनेहरूले नुहाउँछन् है। सास फेर्न अलिकति गाह्रो गाह्रो भए तापनि एकदम आनन्द आइरहेको छ। भगवान्लाई विश्वास सोनी आवे छिटो भन्दैछन्। सो है सचिन, एकदम रमाइलो लागिरहेछ। आमा चाइनाको बोर्डर सायद त्यो घोडाको उयो उताबाट सायद पुगिन्छ जस्तो लाग्छ मलाई, त्यो अर्को उयो होला है।
यहाँ पो हर हर महादेव हुँदो रहेछ त हौ। यहाँ हेर न माथि क्या दामी।
ओके, सो लगभग अब 20-25 मिनटको हिँडाएपछि हामी फाइनल्ली मुक्तिनाथ मन्दिरको गेटमा आइपुगिसकेका छौँ। अब स्या स्या गर्दै हिँड्दा पनि हिँड्ने क्रम जारी छ होइन। जोस एकदम मजा आइरहेछ क्या, यस्तो स्या स्या यात्रा पनि हुनुपर्छ होइन सचिन? समटाइम्स कहिले पसिनाको यात्रा, कहिले चिसोको। ल सो फाइनली अब मुक्तिनाथ मन्दिरको छेउछाउमा आइपुगिसकेको छु। साथीहरू आफ्नो आफ्नो हिसाबले आइरहेका छन्, को कता को कता होइन, केही थाहा चाहिँ छैन। स्यास्या भए पनि त्यस्तो अब तपाईँलाई अलिकति गाह्रो चाहिँ हुन सक्दो रहेछ बाटोमा हिँड्दाखेरि। बटल चाहिँ आफूलाई एउटा मनोबल बलियो बनाउनु भयो भने केही पनि हुँदैन होइन। मेन टेम्पल चाहिँ त्यही रहेको छ, मुक्तिनाथ मन्दिर है। एकदमै यहाँ चाहिँ भिडभाड देख्न सक्छौँ हामी, धेरैजना भक्तजनहरू अब एकदम टाढाबाट आउने गर्नुहुन्छ। त्यो भएको हुनाले गर्दाखेरि साह्रै भिडभाडदेखि लिएर
नेटै चलेन।
मान्छेहरू आफ्नो आफ्नो हिसाबले नुहाइरहनु भएको छ सबैलाई होइन। यहाँ नुहाएपछि चाहिँ चोखिन्छ, एकदम सफा हुन्छ यताउता भन्ने कुरा एउटा विश्वास रहेको छ। त्यही हिसाबले एकदम मन्दिर पनि भिडभाड छ, दर्शन गर्ने क्रम जारी हुँदैछ होइन। यस्तै यस्तै रहेको छ। Go, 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 go. जाऊ, जाऊ, जाऊ। सौजन, सौजन। Kshitiz, come on. Resist, resist. Sachin भन्नु न। आउन, आउन यता अगाडि। ओ Sachin. Kshitiz, how are you feeling? ल ल ल, अर्को राउन्ड मारौँ, अर्को राउन्ड मार्ने होइन, अर्को राउन्ड मार्ने होइन। रेसिस अलिकति। ओ रेसिस डुबेल मारो
फेरि झुलुन पाएँ।
जाऊ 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 जाऊ, तिन राउन्डमा। तल मुक्तिनाथ मन्दिर छ। मुक्तिनाथ मन्दिरबाट अलिकति माथि आएपछि एउटा गुम्बा आउँछ है। यो गुम्बा चाहिँ अलिकति माथि छ, हल्का 5 मिनट हिँडेपछि गुम्बा टक्क आउँछ। गुम्बामा आएर ओम माने पेम्मे हो भन्ने हो, दर्शन गर्ने हो, फर्किने हो, अरू त के नै भन्नु र होइन। गुम्बा नि एकदम मजाको छ, शान्त छ क्या, त्यो पिस भन्छ नि, एकदम पिस छ। माथि हेर्नुहोस्, त्यस्तो दामी भ्यू देखिन्छ होइन, बवाल छ जोस। ओके, सो मुक्तिनाथको दर्शन सकिसके पछाडि अहिले म चाहिँ तलतिर झर्दैछु है। झर्ने बाटो यस्तो रहेको छ, भर्याङै भर्याङ हुन्छ चारैतिर होइन। अनि एकदम आनन्द लाग्यो होइन चट्ट। र हाम्रो ऋषि रेग्मी सरले नुहाउनु भएको थियो त्यहाँ आएर, कस्तो अनुभव रहेछ नुहाउँदाखेरि?
नुहाउँदाखेरि चाहिँ निकै खुसी अनि मन शान्त आनन्द स्वर्गमा पुगे जस्तै अनुभव भयो।
हजुर।
अब हामीले सुरुमा चाहिँ जाडो थियो नि त, यहाँबाट सिँढी चढ्यौँ, गर्मी भयो, पसिना ससिना आएको थियो, लुगा खोल्दा चाहिँ चिसो भएन।
जब हामीले लुगा खोलिसकेपछि जुत्ता चाहिँ खोल्यौँ, जुत्ता भुइँमा टेक्नु बित्तिकै आमामामा आइस त फ्रिज भयो, खुट्टा नि फ्रिज भयो क्या मेरो। अनि हामी 6 जना थियौँ नुहाउने, अरू केटीहरू पछाडि नुहायो। अनि हामी चाहिँ त्यो पानी सुरुमा पानी छुँदा 108 धारामा छुँदाखेरि चाहिँ लास्टै चिसो न चिसो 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 भयो। अनि डुब्की अब 108 धाराबाट हामी डुब्की हान्न गयौँ, दुइटामा डुब्की हान्नु पर्दो रहेछ। डुब्की हान्दा चाहिँ हामीलाई बिस्तारै डुब्की हान्दा चाहिँ म चाहिँ डुब्की नै हान्न सकिनँ, कानै टाल्यो क्या पानीले मेरो। निकै चिसो पानी थियो एउटा डुब्की हान्ने ठाउँमा। अनि त्यो चिसो पानीले गर्दा सुरुमा चाहिँ गाह्रो भयो। अनि अर्कोमा गयौँ, अर्कोमा चाहिँ अलिअलि तातो पानी थियो। अनि त्यो तातो पानीमा चाहिँ अलिकति आनन्द, मन शान्त आनन्द स्वर्गमा पुगे जस्तै भयो। अनि फेरि हामी केटाहरू अब पुगेन क्या हामीलाई एकचोटिले हान्दाखेरि। अनि दोस्रोचोटि हामी हान्न थाल्यौँ। अब हामी दोस्रो लटमा चाहिँ त्यो अहिलेको जाडो साडो सबै भागो, कति तातो न्यानो सागर पानीमा हामी डुबे।
रमाइलो रमाइलो
अनि 108 धारामा गयौँ। अनि फेरि अनि सिक्का त्यहाँपछि चाहिँ क्षितिज भन्ने सरले 3टा सिक्का टिप्नु भयो, सचिन सरले टिप्नु भयो कि भएन थाहा भएन। अनि हाम्रो सिफा म्याडमले टिप्नु भएको थियो। अरू त त्यस्तै हो। फेरि अनि हामी अनि आनन्द भयो। लास्टमा चाहिँ अब लास्ट तेस्रो डुब्की हानिसकेपछि, तेस्रो डुब्की हानिसकेपछि बाहिर निक्लिँदा आम्मामा कस्तो जाडो लास्टै नि सर।
हो आम्मा त्यस्तो
अनि त्यहाँपछि त हाम्रो खुट्टा त मेरो पुरै फ्रिज क्या खुट्टा लास्टै फ्रिज भयो। अनि फ्रिज भएपछि म त एकछिन बस्नै सकिनँ। अनि केटाहरूको लुगा सुगा फेऱ्यौँ, अनि लुगा पेन्टै मैले छिराउन सकिनँ, केटाहरूले पेन्ट छिराइदियो। अनि चिसो भयो आनन्द। त्यसपछि मेरो खुट्टा चिसो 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 भएको, आम भक्कु भइ गऱ्यो, आइस कोल्ड क्या पुरै, खुट्टै पनि टेक्नु नसक्ने जाम भयो जस्तै क्या पुरै।
है सर।
अनि भएपछि अनि हामी लुगा सुगा फेरि चेन्ज गऱ्यौँ, लुगा सुगा चेन्ज गरेर हामी मन्दिर छिर्यौँ। मन्दिर छिर्दा चाहिँ मन्दिरमा अब मन्दिर छिर्दा चाहिँ मन्दिरमा त्यो पूजा गर्न नदिँदैन रहेछ, ठ्याक्कै पानी पनि जल पनि चढाउनु पाइँदैन रहेछ। जल चढाउनु नपाएपछि हामीले त्यहाँ पुलिस बसेको हुँदो रहेछ, पुलिसले चाहिँ त्यो भित्र दिँदो रहेछ हाम्रो प्रसाद। प्रसाद दिएपछि हामीले त्यो प्रसाद उता दियौँ गुरुलाई, गुरुले फेरि हामीले त्यहाँ चढाएर दिनुभयो। अनि त्यस्तै त्यस्तै गर्दा हामी बाहिर निक्ल्यौँ, टिका लगायौँ, अनि हाम्रो सक्यो। अब हामी तल झर्दैछौँ, तपाईँले देख्न सक्नुहुन्छ।
समग्रमा जस एकदम रमाइलो भयो होइन, दर्शन गर्यो, आनन्द लाग्यो। अबको यात्रा भनेको हाम्रो यहाँबाट झरेर सायद समथिङ के लेक भन्नु हुँदैथ्यो,
कुन लेक
ध्रुव कि के लेक अरे होइन, सो त्यहाँ भेट होला है। सेल्फी डाँडा चिसो चिसो हावा। के बोल्ने भ्लगमा बोल न, के बोल त भन।
होइन, यहाँनिर बोल्नु जरुरी छ। यहाँ यसो आनन्द मनले सर हेर्ने मात्रै हो क्या। आँखाले चाहिँ आँखा चाहिँ खुल्ला हुनु पऱ्यो।
भित्र पैसा लाग्ने रहेछ 20 रुपियाँ है।
पैसा लाग्छ।
ल ठिक छ, जस रमाइलो भइरहेछ।
रमाइलो।
यहाँ यस्तो दामी हावा आइरहेको छ, एउटा सेल्फी डाँडा भन्ने रहेछ होइन। तल झरेपछि सेल्फी डाँडा आउँछ, सेल्फी डाँडामा उभिएर आमामामा यहाँ भिडियो फोटो खिच्न चाहिँ पाइन्छ होइन। चारैतिर तपाईँको चाहिँ के देखिँदो रहेछ भने एउटा पहाडै पहाड देखिन्छ क्या, मेन भ्यू भन्छ नि जुन, सबै देखिन्छ यसरी। ल हेर्नुहोस्, मेरो वरिपरि देख्न सक्नुहुन्छ होइन, एकदम दामीसँगले चाहिँ भ्यूहरू आइरहेछ। जस एकदम रमाइलो भयो, एक हिसाबले सोचे अनुरूप घुमघाम भइरहेको छ भनेर भन्न चाहन्छु म होइन। त्यही नै हो, यस भ्यू चाहिँ सबैलाई एकदम राम्रो छ है। सो अब अहिले हामी चाहिँ यहाँ अहिले चाहिँ हामी यो धुम्बा लेक भनिँदो रहेछ, एउटा धुम्बा भिलेज हो है। यो भिलेजको नाम चाहिँ धुम्बा भिलेज रहेको छ र धुम्बा लेक यहाँनिर देख्न सक्नुहुन्छ। धुम्बा लेक चाहिँ हाम्रो यही नै हो। यस लेक एकदम राम्रो छ, एकदम बबाल देखिरहेछ होइन, पिस टाइपको, शान्त टाइपको, कति मजाले बगिरहेछ। यही हो है ऋषि सर, कस्तो बबाल सर, नेपाली हो यो, नेपाली हो अनि
जस्तो लाग्छ।
सर। सो यो चाहिँ एउटा धुम्बा लेक रहेछ होइन, यस्तो दामी छ, यस्तो लागेको चिसो हावा, ती माथि तपाईँको त्यो लेक हेर्नु नि, ए बसिरहेको जस्तो लाग्छ होइन। यो हो क्या, यता देखाउन मोरो। त्यस्तै नेपाली जीवन भनेर भनेको होइन क्या। सो तपाईँहरू आउँदा पनि धुम्म लेक चाहिँ घुम्नु होला है, एकदम बवाल छ।
ए ल दामी।
ल बस्नु तपाईँ आउनु गर्नु भरे को फोटो खिच्नुहुन्छ म
ल ल प्रज्वल सर, मेरो सर के छ आज त?
किरण ल
किन मास्क चाहिँ खोल्नु न प्लिज क्या, हाम्रो क्यामेरामा त आउनु पर्यो। मोडलको फोटोग्राफर चाहिँ हाम्रो किरण।
एकदम बवाल छ होइन। सिनहरू देख्न सक्नुहुन्छ, साथीभाइहरू आफ्नो आफ्नो हिसाबले फोटो भिडियो गरिरहेका छन्। यो हो नि त Dumba lake. The lake as यस्तो देखाउँदा त बोर्ड छ, के रहेको छ बोर्डमा? केटाहरू त पर पुगिसकेको छन्। ल सो बोलिरहेको हुन्छ। सो देख्न सक्नुहुन्छ सोनी र सोनी के अरे अनुषा पनि फोटो खिच्दैछन्, यता सोयाले खिच्दैछिन् आइफोनबाट। ए के अरे सजना पछि पछि सोया यता छिन् होइन। टिनालाई सोधेर, टिनालाई कस्तो लागिरहेको छ टिना?
माइक
ए माइक चाहिन्छ त है। टिना कस्तो लागिरहेछ?
उता हो।
माइक यता छ हौ। सुस्मिता बराइली हुनुहुन्छ, कस्तो लागिरहेछ तपाईँलाई?
एकदम राम्रो लागिरहेछ।
अलिकति बढी कुरा अलिक बढी भन्नु न,
अलिक बढी।
थोरै थोरै बोल्नु भयो धेरै बोल्नु भने?
धेरै।
हो। सो यसरी हाम्रो एकदम रमाइलो हुन्छ सुस्मिता बराइली होइन। हाम्रो सिमरन मेरो नर्सरीको साथी, कस्तो लागिरहेछ तपाईँलाई दुम्बा लेक?
मलाई एकदमै रमाइलो लागिरहेछ यो पानीसँग मलाई।
तपाईँलाई उडाएन नि हावाले होइन? कसले पक्र्यो?
म आफै।
ल जनता जान्न चाहन्छ ल। हो सही, आफै होइन, यो पनि एउटा इन्सपाइरेसन कुरा हो सर होइन, उहाँले भनिहाल्नुभयो।
आफै आफै।
ल यता अन्त सर अब के अरे ए दिविशा कस्तो लागिरहेछ दुम्बा लेकमा?
एकदम रमाइलो लागिरहेछ है।
ओके ल, उसलाई रमाइलो लागेको छ अरे। सिफालाई त म भरे सोधिहाल्छु होइन। सो टुर एकदम रमाइलो भयो, घुम्यो यताउता भयो होइन, एकदम मजा आइरहेछ। चिसो हावा, चिसो पानी, यसरी नै घुम्न पाउँछौँ नि सधैँ त होइन, कहिलेकाहीँ होइन। यस कलेज महेन्द्र मल्टिपल क्याम्पस धरानबाट हामी आएका थियौँ, म लगायत हाम्रो सम्पूर्ण साथीहरू आएका थियौँ, एकदम रमाइलो भयो। अबको यात्रा भनेको यसपछि हामी यसो रुम बस्छौँ होला, रुम पछि जिरी गल्लीमा गएर फोटो भिडियो यताउता के के गरिन्छ हेर्दै जाऊँ। Just having lots of fun है। नेपालमा पनि यस्तो छ भन्ने कुरा थाहा छैन थियो क्या।
मेनली यो मार्फा भिलेजमा आएको छौँ हामी। उता चाहिँ देखाउनु तिमी। यहाँको चाहिँ के अरे यो हाम्रो मेनली मार्फा भिलेजमा छ। तिमी माइक बोक।
Hi. It's too cold. And I'm gonna fall.
ल बोल।
Hi. My name. हजुरलाई यहाँ कस्तो लाग्दछ?
यहाँ त अब यो कसम अब्बा दामी लागिरहेछ कि।
अनि?
जोस् अब के भन्नु
अनि तपाईँको फ्युचर प्लान के छ त?
फ्युचर प्लान चाहिँ अहिले घुम्नु ल्यायो हो, पछि त अब खोइ के हुन्छ, पछि पाइलट हुन सक्छु, डक्टर हुन सक्छु।
Hello guys, welcome to our vlog. And we're in here, होइन कहाँ छ है मार्फा भिलेज पढ्ने हुँदैन।
के छ सचिन?
हजुर म ठिक छु, हामी धेरै ठिक छौँ।
एकदम रमाइलो भइरहेछ है, तातो तातो खान मन छ, त्यही हो है।
हेलो श्रेया घिसिङ, तपाईँलाई हाम्रो भ्लगमा स्वागत छ।
धन्यवाद। होइन
तपाईँलाई कस्तो लागिरहेछ त मार्फा भिलेजमा?
मार्फा जस्तो लागिरहेछ।
ल म हेलो।
हेलो। तपाईँ हेलो।
हेलो।
हजुर कहाँबाट हो? कहीँ होइन। हेलो।
I'm from MMC.
अनि तपाईँ कोसँग आउनुभएको यहाँ?
With my friend.
That's it?
That's it.
अनि हजुरको के प्लान छ त अरू?
To travel different place, different corner of Nepal.
अनि हजुर त धेरै लजाउनु हुँदो रहेछ त।
What? What do you mean by?
तपाईँले नेपाली बुझ्नुहुन्छ?
No, no, no.
सबैको एन्सर दिनु हुँदो रहेछ त।
My wife is Nepali.
Oh my God, को रहेछ त?
मार्फा भिलेज रहेको छ। अगाडि हाम्रो साथीहरू छन्, पछाडि चाहिँ हामी लास्ट ग्रुप होइन रहेछौँ, पछाडि अझै धेरैजना छन्।
रेणुका, मैले इङ्ग्लिसमा हान्दा थिएँ नि।
यताबाट कता जान्छ भन्दै हुन्छ, कता जान्छ बुवा?
घुम्छ क्या।
ए घुम्छ अरे कबड्डी फिल्म अरे, कबड्डी यता, कबड्डी यता, कबड्डी फिल्मको सुटिङ चाहिँ यता भएको छ हाम्रो दयाहाङ राई। ए कबड्डी यता, कबड्डी यता यही बाटो रहेछ। हाम्रो उज्जवल सरले हामीलाई बाटो देखाउँदै हुन्छ, देख्नुहुन्छ कति सानो कुना रहेको छ, यो कुना निकै सानो रहेको छ। अनि हामी सिसन बानियालाई जित्ने भन्दैछन् हाम्रो उज्जवल सरले। नेपाली भ्लग्स रहेको छ उहाँको च्यानल। ए दुईवटा यता हेर्नुहोस्, यता पनि गल्ली छ, गल्ली होइन रहेछ यो चोर बाटो। उज्जवल चोर रहेछ क्या, उज्जवल चोर रहेछ। दयाहाङको छोरा उज्जवल अरे। केही भन्नु?
हेलो, मैले चाहिँ अहिले भर्खरै हाम्रो आमाको लागि टिमुरको अचार एन्ड के भन्छ यहाँ हेर न, अनि सुकाको जिम्बो अनि सुकाको सेउ, अर्को त के लग्दै, त्यति नै लग्दै। किन भन्दाखेरि चाहिँ यता देखाउ न हौ, किन भन्दाखेरि चाहिँ अहिले चाहिँ आलुको सिजन रहेन रहेछ, अनि मुस्ताङको आलु हामीले लग्न पाएन, अनि त्यही हो अहिलेको कन्डिसन चाहिँ।
जता हिँडेको।
अनि अनि त्यही हो, अब लगाउनु पर्यो राम्रोसँग।
अरू केही भनिदिनुहोस् त।
मैले बोलेको जति चाहिँ कट हुनु भएन, त्यति हो।
एन्टिडोटले बोले कट हुनु भयो।
बिस्तारै हिँड्नु पर्यो।
ल मेरो भनाइ यति मात्रै हो। म यति भनेर आफ्नो थोरै शब्द टुङ्ग्याउँदै यो माइक उज्जवल काफ्लेलाई हस्तान्तरण गर्न चाहन्छु।
Hello,
Have a good day. Bye bye. See you.
Bye bye. See you.
अलिकति अलिकति हेलो विशाल, हेलो।
अलिकति हेलो चाहिँ कस्तो
होइन, छोडेन नि त बाटो। अलिकति हेलो।
हेलो होइन, एक्सक्युज मी।
आमा।
विशालले चक्लेट दिनु आँटेको छ, म पनि मागौँ कि।
यो चाहिँ मार्फा भिलेज हो है, मार्फाको बजार भन्छ क्या। मार्फा भिलेज हो, जता पनि यस्तै मात्र घरहरू रहेछ होइन, अरू केही पनि छैन। मार्फा भिलेज हो, बवाल छ जस। ढुङ्गै ढुङ्गाले बनेको छ, ढुङ्गै ढुङ्गाको बिचमा छ होइन, यस्तै रहेको छ। मे मे मे। त्यही बाटोमा पर्ने एउटा यो रहेछ होइन।